महिला च्याम्पियनसिपको उपाधि भारतले जितेको छ। फाइनलमा नेपाललाई हराउँदै भारतले उपाधि जितेको हो। यसअघि भएका 4 संस्करणमा पनि भारतले नै उपाधि जितेको थियो। समूह एमा रहेको नेपालले समूह चरणमा कुनै पनि गोल खाएन। त्यस क्रममा नेपालले भुटान र बङ्गलादेशमाथि समान 3-0 को जित निकाल्यो। त्यसकारण नेपाल समूहको विजेताका रूपमा सेमिफाइनलमा स्थान बनाउन सफल भयो। सेमिफाइनलमा नेपालले समूह बीको उपविजेता श्रीलङ्का प्रतिद्वन्द्वी पाएको थियो। सेमिफाइनलमा नेपालले उत्कृष्ट प्रदर्शन गर्दै 4 गोल गर्यो। बुधबार भएको पहिलो सेमिफाइनलमा श्रीलङ्का विरुद्ध 4-0 गोल अन्तरको जित निकाल्दै नेपालले फाइनलमा स्थान बनाएको हो। विराटनगरको शहीद रङ्गशालामा भएको सेमिफाइनलमा नेपालले पहिलो हाफमा 1 गोल गरेको थियो भने बाँकी 3 गोल दोस्रो हाफमा सम्भव भएको हो। सुरुदेखि नै आक्रामक फुटबल खेलेको नेपालले पहिलो गोल गर्न भने 42औं मिनेटसम्म कुर्नु परेको थियो। पहिलो हाफको 42औं मिनेटमा पुनम जर्गा मगरले गोल गर्दै अग्रता दिलाएकी थिइन्। गीता राणाले प्रहार गरेको फ्रीकिकलाई कप्तान निरु थापाले बाइसाइकल किक प्रहार गरेकी थिइन्। निरुको प्रहारलाई सावित्राले हेडर गरिन्। निरु र फरवार्ड सावित्रा भण्डारीमाथि ध्यान दिएका बेला अनमार्कमा रहेकी पुनमले गोल गरेकी हुन्।
नेपालका तर्फबाट।
नेपालले पहिलो हाफमा थुप्रै पटक पोस्ट चार्ज गरेको थियो। दोस्रो हाफको सुरुमै सावित्रा भण्डारीले गरेको पोस्ट चार्ज पनि श्रीलङ्काली गोलकिपरले बचाइन्। त्यसैगरी कप्तान निरु थापाले पनि पटक पटक पोस्ट चार्ज गर्न सफल भइन्। 72औं मिनेटमा अनिता बस्नेतले गोल गर्दै नेपालको अग्रता दोब्बर बनाइन्। कप्तान निरु थापालाई रिप्लेस गर्दै मैदान प्रवेश गरेकी रेखा पौडेलले पनि राम्रो फुटबल खेलिन्। 81औं मिनेटमा सावित्रा भण्डारीले व्यक्तिगत पहिलो र नेपालका लागि तेस्रो गोल गरिन्। 3 गोलको अग्रता बनाएको नेपालका लागि रेखा पौडेलले चौथो गोल गरेकी थिइन्। रेखाको पहिलो अन्तर्राष्ट्रिय गोल पनि हो।
अन्तिम नतिजा नेपाल।
दोस्रो सेमिफाइनलमा भारतले बङ्गलादेशलाई 4-0 को फराकिलो अन्तरले नै पराजित गर्यो। बङ्गलादेश विरुद्ध सुरुदेखि आक्रामक फुटबल खेलेको भारतले पहिलो हाफमै 3 गोल गरेको थियो। 17औं मिनेटमा भारतले पाएको कर्नर किकलाई रुचना चाकमाले गोलमा परिणत गर्दै भारतलाई सुरुवाती अग्रता दिलाएकी थिइन्। 22औं मिनेटमा इन्दुमती काथारा सेनले सहज गोल गर्दै गोल सङ्ख्या दोब्बर बनाइन्। 37औं मिनेटमा सन्ध्या रञ्जनाथनको क्रसमा इन्दुमतीले व्यक्तिगत दोस्रो तथा टिमका लागि तेस्रो गोल गर्न सफल भइन्। भारत पहिलो हाफमै 3-0 को अग्रता लिएको थियो। दोस्रो हाफमा पनि भारतले आक्रामक मुभ बनाए पनि गोल गर्न भने धौधौ पर्यो। भारतका लागि सन्जु यादवले उत्कृष्ट मुभहरू बनाएकी थिइन्। इन्जुरी टाइममा भारतका लागि सब्स्टिट्युट खेलाडी अन्जु तामाङले चौथो गोल गरिन्।
Indumati Kathiresan.
फाइनलमा नेपालले पुरानै प्रतिद्वन्द्वी पायो। पुरानो विपक्षी विरुद्ध नयाँ इतिहास रच्ने नेपालको लक्ष्य भने यसपटक पनि पुरा हुन सकेन। प्रतियोगिताको उपाधि भारतले जित्यो। फाइनलमा नेपाललाई 3-1 ले पराजित गर्दै भारतले उपाधि उचालेको हो। यसअघि भएका चारवटै संस्करणमा पनि भारत च्याम्पियन बनेको थियो। नेपालको उपाधि अभियानमा भारत सधैँ बाधक बन्दै आएको छ। घरेलु मैदान विराटनगरमा भएको यो संस्करणमा पनि नेपालले नयाँ इतिहास रच्न सकेन। सुरुदेखि नै आक्रामक फुटबल खेलेको नेपालले गोल गर्ने अवसर जुटाउन सकेन। खेलमा भारतले पहिलो अग्रता लियो। 26औं मिनेटमा हिरा कुमारी भुजेलले ड्रिबल गरेपछि पाएको फ्रीकिकलाई जालीमा किपरले उत्कृष्ट गोल गरेकी थिइन्। एक गोलले पछि परेको 6 मिनेटपछि नै नेपाल खेलमा फर्कियो। प्रत्येक खेलमा गोल गरेकी सावित्रा भण्डारीले भारत विरुद्ध 32औं मिनेटमा हेडर गोल गर्दै नेपाललाई फर्काउन सफल भइन्। त्यसपछि पनि सावित्राले एउटा राम्रो मौका पाएकी थिइन्, तर भारतीय गोलकिपरको उत्कृष्ट बचाउ गरेपछि नेपालले अग्रता लिने मौका गुमायो। भारत विरुद्ध नेपालको डिफेन्स निकै कमजोर देखियो। फलस्वरूप 62औं मिनेटमा डिफेन्सकै तालमेलको अभावको फाइदा उठाउँदै सन्ध्या रङ्गनाथनको पासमा ग्रेस दाङमीले 1 भर्सेस 1मा नेपाली गोलकिपरलाई बिट गर्दै 2-1 अग्रता दिलाइन्। 78औं मिनेटमा भारतले अर्को गोल थप्यो। यसपटक अन्जु तामाङले गोल गरिन्। त्यसपछि नेपाल भने खेलमा फर्कन असफल भयो। यस क्रममा सावित्रा भण्डारीले गोल गर्ने मौका गुमाइन्।
Bharat 3. The final score, Nepal 1, India 3. Give away the medal.
Congratulations, Team India.